देवचुलीका सुकुम्बासीले पत्रकार सम्मेलन गरेका छन्। 18 दिन अघि सङ्घर्षमा उत्रिएका देवचुली 4 का सुकुम्बासीहरूले पत्रकार सम्मेलन मार्फत आफ्ना माग र धारणाहरू स्पष्ट पारेका छन्। उनीहरूले आफूहरू बसिरहेको र आबाद कमोद गरी आएको ठाउँलाई वन क्षेत्रभित्रबाट हटाउन माग गरेका छन्। सामुदायिक वनले आफ्नै सामुदायिक वनका उपभोक्ता समेत रहेका जनताको समस्यामा निर्णायक भूमिका खेल्नुको सट्टा समितिले नै राजीनामा गरेपछि यहाँका सुकुम्बासीहरू निराश देखिन्छन्। उनीहरूले कार्तिक 1 गते यहाँको अमर ज्योति सामुदायिक वनको कार्यालयमा ताला लगाएका थिए। तालाबन्दीपछि यहाँ जनप्रतिनिधि, वनका नेतृत्व र वनका कर्मचारी अधिकारीका पटक पटकका आन्तरिक र सुकुम्बासीका प्रतिनिधि सहितको एक दुई छलफलले निकास निकाल्न नसकेपछि अब सुकुम्बासीहरू सङ्घर्षमा उत्रिनुको विकल्प नरहेको उनीहरूले स्पष्ट पारेका छन्। के भन्छन् त सुकुम्बासी पीडित अगुवाहरू? तर त्योभन्दा अगाडि विज्ञापन।
दाँत सम्बन्धी सम्पूर्ण उपचार देवचुली डेन्टल केयर, केउरेनी। कन्ट्याक्ट 9841105273।
आजको यस कार्यक्रम साँच्चै नै हामी सुकुम्बासी के का लागि भयौँ, कसरी भयौँ भन्ने कुराहरू आदरणीय अध्यक्षज्यूले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने र हामी यसै शान्ति डाँडा, शान्ति गैरा लगायत सम्पूर्ण देवचुली नगरपालिकाभरिको सामुदायिक वन क्षेत्रभित्रका सम्पूर्ण सुकुम्बासीहरूको संयुक्त प्रेस विज्ञप्ति कार्यक्रम पनि रहेको जानकारी गराउँदै बाँकी कार्यक्रम अगाडि बढाउनका लागि मैले आशिष यसै सङ्घर्ष समितिका सचिव आशिषजीलाई अनुरोध गर्दै सम्पूर्णलाई फेरि पनि अन्तिममा यसै कार्यक्रममा स्वागत भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हुन्छ, अतिथिको आसन ग्रहणलाई जोड्ने क्रममा युवा समाजसेवी, राजनीतिक तथा सामाजिक व्यक्तित्व आदरणीय दाई नारायण भण्डारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। हुन्छ, धन्यवाद। यसै सुकुम्बासी सङ्घर्ष समितिका वरिष्ठ उपाध्यक्ष दीपक विश्वकर्मा दाईलाई उहाँले आफ्ना केही महत्त्वपूर्ण भनाइहरू र सुकुम्बासीको पक्षमा के के बोल्नु भन्ने कुरा, बोल्नुपर्ने कुराहरू दाईले बोलेर गइसक्नु भएको छ। र अब हामी आफ्नो भनाइ राखिदिनु हुनको निम्ति यसै सुकुम्बासी सङ्घर्ष समितिका सल्लाहकार संयोजक आदरणीय दाई भीमचन्द्र गुरुङज्यूलाई यो समय दिन चाहन्छु।
आज हामी यो प्रेस मिट गर्नुपर्ने अवस्था किन आयो, किन गर्दैछ, यो प्रेस मिटले भोलिको दिनमा के नतिजा निकाल्छ, तपाईँ हाम्रो सुकुम्बासी सङ्घर्ष समितिले गरेको आन्दोलनले भोलि के निष्कर्षमा लैजान्छ भन्ने कुराहरू हामी अनेलमै छौँ। तर यसलाई हामीले सुरुवात गरेपछि अन्तसम्म पुर्याउनलाई हाम्रो हक अधिकारलाई कसरी हामीले हातमा ल्याउने भन्ने कुराहरूलाई हाम्रो आन्दोलन शान्तिपूर्ण रूपमा अधिकार शान्तिपूर्ण रूपमा चाहिँ अधिकार अगाडि बढ्दैछ र बढिरहनेछ। र आज प्रेस मिटमा मार्फत म यो भन्न चाहन्छु, सुकुम्बासी सङ्घर्ष समिति देवचुली नगरपालिका कार्य समितिले आज अमरज्योति सामुदायिकको वनबस्तीको पीडितलाई मात्र होइन, देवचुली नगरपालिकाभरिको सुकुम्बासी क्षेत्रमा रहेका सामुदायिक वनबस्तीभित्र रहेका पीडितहरूको समस्यालाई पनि आज नेतृत्व गर्दैछ। आज हामीले नगरपालिकाको मात्र नभएर जिल्लाभरिको सामुदायिक वनबस्तीभित्र छरिएर त्यो बस्तीभित्र पीडा भोगिरहेका सम्पूर्ण दाजुभाइ तथा उपभोक्ताको लागि अधिकारको लागि हामी लड्दैछौँ। यो नतिजाले हाम्रो समस्या मात्र होइन, अरूको समस्यालाई पनि राम्रो पहल होस्, बल पुगोस् भन्ने हामी उद्देश्यका साथ यो सङ्घर्ष समिति लागेका छौँ।
युवा समाजसेवी आदरणीय दाई नारायण भण्डारीज्यूलाई आफ्नो यो महत्त्वपूर्ण भनाइ राखिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु।
यहाँ उपस्थित सबैलाई म नमस्कार गर्न चाहेँ। सम्बोधनलाई जोड्नभन्दा पनि आज यहाँ राखिएको प्रेस मिट के का लागि, कसका लागि र किन यो प्रेस मिट राखिँदैछ यो विषयमा मैले थोरै प्रकाश पार्न चाहेँ। विगत 2022 सालदेखिको यो बस्ती जुन शान्ति डाँडा गैरा छन्, त्यस्तै अन्य नवलपुरमा धेरै बस्तीहरू छन्। वडा नम्बर 17 मा छ, वडा नम्बर 5 पर्नीमा छ, जति पनि तपाईँको यो जङ्गलसँग जोडिएका भूभागहरू छन् त्यहाँ हरेक ठाउँमा गएर हेऱ्यो भने बस्ती पहिला बसेको छ, सामुदायिक पछि बनाइएको छ। जब सरकारले चाहिँ साझा एजेन्डाको वन चाहिँ हेर्न नसकिसकेपछि त्यहाँ धेरै चाहिँ गतिविधिहरू छाडा भएको देखिसकेपछि समुदायलाई दिएर मात्र चाहिँ यो चाहिँ अब त्यही समुदायलाई दिने, त्यही समुदायले संरक्षण गर्छन्, एउटा विधि प्रावधान बनाइदिने भनेर एक किसिमको आयोजना, एक किसिमको संस्थागत रूप त ल्यायो। तर के गरे त भन्दाखेरि त्यो सँगसँगै सामुदायिक जोगाउँदा जोगाउँदै ती व्यक्तिहरूका, ती बासिन्दाहरूका घर परिवार सबै जग्गा जमिन भोगचलन गरेको जग्गा जमिनलाई वनभित्र नै हालेर उनीहरूमाथि कुठाराघात गर्यो। उनीहरूले पाउने जमिन जुन जसले जोत्नेले पाउने छ त्यो जमिन पूर्जाको विषय जुन पाउने विषय छ त्यो विषयलाई उसले कुण्ठित बनाउँदै एउटा नपाउने किसिमको नीति नियममा हालिदियो। कतिपय ठाउँमा तपाईँ हाम्रै आफ्नै समिति भनेका व्यक्तिहरू मिलेर पनि हालियो। कतिपय ठाउँमा कर्मचारीहरूले विभिन्न आश्वासन झुटा लालचना देखाएर सोझा साझा जनतालाई होइन यो यसो हो, यो त भित्र हाल्नुपर्छ भनेर झुटा आश्वासन दिएर हालियो। यी बुवा आमा यता हेर्नुहोस्, यी बुवा आमा कसलाई थाहा छ नीति नियम र कानुन? वनभित्र किन हालियो सोध्नुहोस्, उहाँहरू कति सालदेखि बस्नुभयो? पत्रकारज्यूहरूले यो एकदमै आवश्यक छ सोध्न। वन 20 वर्ष अगाडि मात्रै सामुदायिक भएको छ, तर 22 साल भनेपछि 50 वर्षभन्दा अगाडिदेखि, 50-60 वर्षभन्दा अगाडिदेखिको यो बस्ती छ। तसर्थ यो बस्तीलाई पटक पटक राजनीति गर्नेहरूले कहिले आएका छन्, हामीले पूर्जा घर राखेका छौँ भनेका छन्, कहिले के भनेका छन्, सधैँ एउटा चुनावमा भोट पाउने भोट ब्याङ्क भयो। यो हाम्रो समस्यालाई उनीहरूले पूर्जाको यो जुन भूमिको समस्यालाई लिएर हरेक पटक भोट ब्याङ्क बनाएको देखियो। आज यहाँका माननीय खै उत्तर दिनुपर्छ। त्यसैले अब संयुक्त रूपमा एउटा सुकुम्बासी सङ्घर्ष समिति साथीहरूले गठन गर्नुभयो, सबैलाई समेट्ने गरी यो अत्यन्तै स्वागतयोग्य काम छ। र गएको 1 गते अमरज्योति सामुदायिक वनमा तालाबन्दी भयो, शान्तिपूर्ण माग थियो, माग राखिएको थियो। यही समितिले कुनै पनि यो समितिले राजीनामा नदिइकन यही समितिले नै चाहिँ सिफारिस गरेर सामुदायिक वन राष्ट्रिय वन गराउने र राष्ट्रिय वन बनाइसकेपछि पुनः सीमाङ्कन गरेर पुनः सामुदायिक फेरि नवदर्ता गर्दा फेरि तपाईँको 2000 कानुन वन कानुन ऐन अन्तर्गत 2076 को कानुनमा 76 को दफा 11, 12, 13 यो तिनवटा दफा समथिङ ठ्याक्कै एक्ज्याक्ट यही भएन, यो तिनवटा दफा खोलेर हेर्नु होला। सामुदायिक खारेजीपछि पूर्ण दर्ता गर्न मिल्ने छ। अनि त्यसपछि पूर्ण दर्ता गर्दा फेरि के हुन्छ त भन्दा एउटा ठुलो घर भत्काउँदा जस्तो त्यसपछि फेरि त्यसको जगबाट निकाल्दाखेरि नयाँ नाप जाँच लिन्छ नि, हो त्यसरी नयाँ नाप जाँच लिने व्यवस्था छ। आज त्यो अन्तर्गत गरौँ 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 भन्दाखेरि किन यहाँको डेपु साहबले, यहाँको इलाका वनका कर्मचारीले, यहाँका जनप्रतिनिधिले किन खुट्टा कमाएका छन्? अझै पनि तपाईँ हामीमाथि राजनीति गर्ने, भ्रमको खेती गर्ने, तपाईँ हामीलाई वनभित्रै हाल्ने त्यो किसिमको षड्यन्त्र भइरहेको छ। यसमा दुई मत छैन। र अर्को कुरा म भन्न चाहन्छु, हिजो वार्ता समिति गठन गरियो, वडाको योजनामा वार्ता समिति गठन गर्नुभयो, त्यसको लागि धन्यवाद। तर त्यहाँ सुन्ने व्यक्तिहरूले सुन्नुभयो होला, यसलाई कसरी चाहिँ वनबाट बाहिर निकाल्ने भन्दा पनि ताला पहिला खोलौँ, ताला पहिला खोलौँ, सर्वसहमत चाहिँ सबैले पारित गरेर चाहिँ वनबाट निकालौँ भनेर जाऊँ, यस्ता कुरा गर्नुभयो। त्यसो भनेर 2065 कि कति सालमा, चौतारी 65 सालमा चौतारी सामुदायिकले प्रतिवेदनै बुझाएको छ। सबै सुकुम्बासीहरूलाई यो वनबाट निकाल्नुपर्छ भनेर प्रतिवेदन बुझाएको छ। जबकि आज कति वर्ष भयो 65बाट गन्नुहोस्, 65 सालबाट, 2065 सालबाट आज 2082 सालसम्म पनि कुनै निकास दिन सकेको छैन। यही निकासमा ढाल्ने केही धनाज्ञहरू छन्, रोडमा बसेर पिचमा बसेर चाहिँ उनीहरूले देखाउने, तिनीहरूलाई म यहीँबाट खबरदार भन्न चाहन्छु। तपाईँकै वडामा पनि तपाईँले यो आन्दोलन तुहाउने कोसिस गर्नुभयो भने तपाईँलाई लखेट्नेछन्, यो ढुक्काउनुहोस्। हिजो केही वडा प्रतिनिधि वडा अध्यक्षले भन्नुभएको छ यसलाई यसो गरौँ भने कि तपाईँले लिखित हस्ताक्षर दिनुहोस्, लिखित। अब डेपु साहबले, जिल्ला वनले, स्थानीय संयन्त्रहरू, स्थानीय जनप्रतिनिधिले सामुदायिक वनका प्रतिनिधिहरूले ल खोलौँ यसो गरौँ भनेर आउँछन् भने उनीहरूले लिखित रूपमा हामी यति समयभित्र तपाईँहरूलाई वनबाट निकाल्छौँ भनेर लिखित दिनु पर्यो। लिखित दिएपछि निश्चित समय हुन्छ, त्यो समयसम्म भएन भने फेरि हामी ताला ठोक्छौँ। तर उहाँहरूको लिखित बिना हामी मानिँदैन। यो आन्दोलनलाई तुहाउनको लागि दुनियाँ थरीका शक्तिहरू लागेका छन्, तर रोकिनेवाला छैन। त्यसैले हिजो जुन वार्ता भयो त्यो वार्तामा उहाँहरूले अब यहाँ नसकेर नगर जाने भन्नुभयो। उहाँहरूले सक्नु न त हामीलाई पहिले थाहा थियो। हिजो हामीले समाधान पनि दिएका छौँ। जिल्लाभरिका सबै सामुदायिक वनहरूमा तालाबन्दी हुन्छ, त्यहीँका जनता जागेर तालाबन्दी गर्छन्। अनि त्यसपछि लिएर डेफु साहबले पनि यो हाम्रो बसको बात होइन भनेर हात खडा गरिदिएर केन्द्रबाट चाहिँ सल्लाहकार, केन्द्रबाट चाहिँ वार्ता कमिटी बोलाएर बस्यो भने मात्रै समाधान छ, नत्र यो नगरमा बसेर, वडामा, जिल्लामा बसेर यसको कुनै निकास आउँदैन। कि उहाँहरू ढुक्क भएर दफा टेकेर खारेज गरेर पुनः सीमाङ्कन गर्दाखेरि बस्तीलाई निकाल्नतिर जानु पर्यो। यो सामुदायिक भन्दा तपाईँ हामी बुढा छौँ, तपाईँ हाम्रो यो बस्ती बुढो छ। अझै पनि उनीहरूको दिमागमा यो घुस्छ कि घुस्दैन र कसैले विरोध गर्छ भने विरोध गर्ने जो हुनुहुन्छ तपाईँ यहाँ आएर बस्नुहोस् र यहाँको जनतासँग पूर्जा साट्नको लागि अब हेर्नुहोला। जसले विरोध गर्छ उसले यहाँ आएर पूर्जा साट्नुपर्छ। तिम्रा घरमा यहाँका जनता गएर बस्छन्, तिमी आएर यहाँ बस। अब योभन्दा अर्को विकल्प छैन। हामी प्रशासनलाई भन्न चाहन्छौँ, सिडिओ साहबलाई धन्यवाद दिन चाहन्छौँ। यो आन्दोलन शान्तिपूर्ण माग हो। हामी कसैले तोडफोड गरेका छैनौँ, कानुनभन्दा बाहिर एउटा पनि गरेका छैनौँ, कसैले आगजनी गरेका छैनौँ, कसैले कसैको कुरा नमान्ने भनेका छैनौँ। हामीले यो टेकेको माटोमा हामीलाई जोत्न देऊ, खन्न देऊ र हाम्रो अधिकार देऊ, यो जमिन तेरो हो भनेर प्रमाणित एउटा अधिकार देऊ भनेका छौँ। हामीले अरू केही त्यस्तो मागेका छैनौँ। तिमीहरू जोसुकैले राजनीति गर, अध्यक्ष जोसुकै भन, त्यससित नि हामीलाई सरकार छैन। सामुदायिक वन तिम्रो जुनसुकै पार्टीले लिऊ, हामीलाई त्योसित पनि सरकार छैन। तर यो हामीले प्रयोग गरेको जमिन हाम्रो नाममा बनाइदेऊ र यो वनको अधिकार क्षेत्रबाट बाहिर निकालिदेऊ, बस हाम्रो भनाइ यति नै हो। यसको लागि यो सङ्घर्ष समितिले जुन किसिमको पहल कदमी गरेको छ, म यहाँको एउटा उपभोक्ताको हिसाबले र एउटा सुकुम्बासीको हिसाबले पनि यसलाई अन्तिम समय मेरो साथ रहन्छ। यो शान्तिपूर्ण आन्दोलन हो। कसैले यसलाई घुसपेट गर्न खोज्ने, यो त्यो गर्न खोजियो भने खबरदार तिनलाई ठिक हुने छैन र यसलाई विरोध गरेर अन्यतिर तोडमोड गरियो भने त्यो पनि ठिक हुने छैन। नगरलाई पनि म भन्न चाहन्छु, फेरि मिटिङ बस्दैछ अरे, सुकुम्बासीको माग र यो भन्दा बाहिर गइयो भने ठिक हुँदैन, कसैलाई पनि ठिक हुँदैन। कानुनी ढकढकाउने बाटाहरू छन् हामीसँग, हामी कानुन अनुसारै जान्छौँ। तर दफा कानुनमा भएको कुरा नि प्रयोग गर्न नसकिने लालचीहरूले राजीनामा दिएर भाग्दा हुन्छ है। जिल्ला वन पनि देखेको छु, उहाँहरूले सक्नुहुन्न, लालची छैन, उहाँहरू सक्ने यो आँट छैन भने दफा छ कानुनमा स्पष्ट हुँदा पनि गर्न सक्नुहुन्न भने छोडिदिनुहोस् त्यो कुर्सी, अर्को आउँछ, अर्को आउँछ, जसले गर्न सक्छ ऊ आउँछ। होइन भने केही दिन पर्खनुहोस्, हरेक ठाउँमा जनताहरू जाग्दैछन्, हरेक ठाउँमा तालाबन्दी हुन्छ, त्यसपछि तपाईँलाई नि उत्तर दिनु सजिलो हुन्छ। यो माथि केन्द्रसम्म पनि बसेर यो मिटिङ गरेर यो पटक जसरी पनि यो विषयलाई, समस्यालाई हामी सुल्झाउनुपर्छ भन्दै मेरो कुरा अन्त्य गर्छु। जय सुकुम्बासी।
प्रेस विज्ञप्ति पढेर समापन गरिदिनु हुनको निम्ति हाम्रो यसै सुकुम्बासी सङ्घर्ष समितिका अध्यक्ष आदरणीय दाई धनबहादुर लुङ्गेलीज्यूलाई म यो समय दिई म यहाँबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद। आज यस 2082 17 महिना 7 महिना 18 गतेको दिन हामी प्रेस विज्ञप्ति गर्न गइरहेका छौँ। यो प्रेस विज्ञप्ति किन गइरहेको, गर्न किन गइरहेछ, किन जरुरी छ भन्ने कुराहरू मनमा चासो होला। यस्ता मान्छेहरूलाई आउला, त्यो प्रेस विज्ञप्ति गरेर के नै हुन्छ र भन्ने मान्छेको कल्तुवा पनि होला, मान्छेको आउने मनमा जिज्ञासा पनि आउला। म यस प्रेस विज्ञप्ति मार्फत म केही भन्न चाहन्छु। 2082 7 महिना 18 गतेको दिन देवचुली नगरपालिकामा मानव बस्तीको अधिकार सुनिश्चित गर, सामुदायिक वन सिमाना र पुनः समीक्षा गर। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय जिल्ला वन डिभिजन कार्यालय नवलपुर देवचुली नगरपालिका तथा सम्बन्धित सबै सरकारवालाहरूमा यो विज्ञप्ति मार्फत गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। देवचुली नगरपालिकाभित्रका अमरज्योति वन समुदाय, अमर समुदाय, धुसेरी वन समुदाय, चौतारी वन समुदाय र बटनाडी समुदाय वनहरूमा भित्र यति समुदायभित्र परेका मानव सुकुम्बासी बस्तीहरू दीर्घकालीन रूपमा सामुदायिक वन तथा वन दर्ता हुनुभन्दा पहिले, त्यो सामुदायिक वन दर्ता हुनुभन्दा पहिले बसोबास गर्दै आएका छन्। सामुदायिक वन दर्ता सीमाङ्कनका क्रममा यी पुराना मानव बस्तीहरू वन क्षेत्रभित्र पारिँदा नगरपालिका नागरिकहरू कानुनी अनिश्चितता, लाल पूर्जा र वितरणमा अवरोध र विकास निर्माणमा असहज अवस्थामा परेका छन्। त्यो सामुदायिक वनभित्र परेको कारणले गर्दाखेरि लाल पूर्जा वितरण गर्न र अवरोधको कारणले आवश्यकतामा असहज आवश्यकता परेको छ। सुकुम्बासी सङ्घर्ष समिति देवचुली नगरपालिका कार्य समितिले यस अवस्थाको विरोधमा समिति 2082 7 महिना 1 गते, जुन 2082 7 महिना 1 गते हामीले अमर ज्योति सामुदायिक वन कार्यालयमा शान्ति डाँडामा तालाबन्दी गरिसकेको छ हैन। यस सङ्घर्ष समितिको बैठकले देवचुली नगरपालिकाभित्रका सबै सामुदायिक वनलाई आधिकारिक पत्राचार गरी वार्ता र समाधानको माग प्रस्तुत गरेको छ। यस क्रममा मिति 2082 7 महिना 17 गते हिजो देवचुली 4 वडा कार्यालयको पहलमा सङ्घर्ष समितिसँग प्रारम्भिक वार्ता सम्पन्न भएको पनि अन्तिम टुङ्गोमा पुग्न नसकेकोले सो विषयलाई नगरपालिका स्तरको वार्तामा पठाउने निर्णय भएको छ। यसपछि सङ्घर्ष समितिले आज मिति 2082 7 महिना 18 गते प्रेस मिट मार्फत 3 दिनको अल्टिमेट दिएको छ। यस सो अवधिभित्र नगरपालिका, जिल्ला प्रशासन कार्यालय, सिडिओ तथा सम्बन्धित जिल्ला निकायहरूले वार्ताको सहज वातावरण मिलाएन भने सङ्घर्ष समितिले देवचुलीका सम्पूर्ण सबै सामुदायिक वन कार्यालय पूर्ण तालाबन्दी र दबावमूलक कार्यक्रम सञ्चालन गर्नेछ। हाम्रो आन्दोलन र उद्देश्य, जुन आन्दोलन भइरहेछ त्यसको हाम्रो उद्देश्य के हो, आन्दोलन के को लागि गरियो भन्ने कुराहरूमा छ। हाम्रो उद्देश्य सामुदायिक वन विरोध होइन, वनको संरक्षणसँगै बस्तीको अस्तित्व र नागरिक अधिकारको संरक्षण हुनपर्छ भन्ने। हामी वातावरणीय सन्तुलनका पक्षधर हौँ, तर वनका नाममा नागरिकको बसोबास अधिकार खोज्ने कार्य संविधान र ऐन विपरीत छ। देवचुली नगरपालिका क्षेत्र सामुदायिक वन तथा वन दर्ता हुन अगाडिदेखि नै मानव बस्तीहरू रहेका प्रमाण स्थानीय तह वडा कार्यालय नागरिक समाजसँग विद्यमान छ। 2072 साल अमर र अमरज्योति सामुदायिक वन छुट्टिँदा केही बस्तीहरू आवश्यक रूपमा वनभित्र पारी, जसका कारण अहिले पनि लाल पूर्जा वितरण र अन्य नागरिक सेवा पाउन असहजता छ। यस अन्यायपूर्ण अवस्थाको अन्त्यका लागि हाम्रा शान्तिपूर्ण जनआन्दोलन जारी रहेको छ र अन्तिम नतिजा नआउँदासम्म हामी यो आन्दोलन जारी राख्नेछौँ। यस सन्दर्भमा नवलपरासी जिल्लाभरि रहेका सामुदायिक वनभित्र पारीका सबै बस्तीहरूलाई हामीले यो सङ्घर्षमा एकबद्ध र आह्वान गर्दछौँ। हाम्रा मागहरू यस जुन आन्दोलनमा भएका कुराहरूको लागि हाम्रो यो सुकुम्बासीको असहजता आउने को मागहरू यस प्रकारको छ। एक नम्बरमा सामुदायिक वनको सिमाना पुनः समीक्षा गरी पुनः मानव बस्तीहरूलाई वन क्षेत्रबाट बाहिर राख्न। नम्बर 2, सम्बन्धित जिल्ला नगरपालिका र सङ्घर्ष समिति बीच संयुक्त सीमाङ्कन कार्यदल गठन गर्न।
नम्बर 3, संविधान र ऐन अनुसार नागरिकको आवास, खानेपानी, स्वास्थ्य र शिक्षा पूर्वाधारमा पहुँच र सुनिश्चित गर्न। नम्बर 4, आन्दोलनरत नागरिकहरूमाथि कुनै पनि किसिमको दमन र धम्की नगरी संवाद र सहमतिको माध्यमबाट समाधान खोज्न। यसै सम्बन्धीमा, आन्दोलनकै सम्बन्धीमा हामीले कानुनी प्रावधानलाई पनि हामीले टेकेका छौँ। त्यही अनुसारले हामीले केही कुराहरूलाई त्यही भन्न गइरहेका छौँ। कानुनी र संवैधानिक आधार। नम्बर 1, नेपालको संविधान 2072 धारा 16 1 जीवन जिउने अधिकार। धारा 35(2) मा स्वच्छ वातावरण र सुरक्षित बसोबासको अधिकार। धारा 37(1) 1 आवासको अधिकार र कुनै पनि नागरिकलाई बसोबासबाट अन्यायपूर्ण विस्थापित गर्न नपाइने। धारा 51 घ को 9 वन व्यवस्थापन तथा स्थानीय समुदायको हक र जीविका उपार्जन सुनिश्चित गर्न र राज्यको नीति। नम्बर 2, वन ऐन 2076 दफा 25(4 सामुदायिक वनको सिमाना निर्धारण गर्न मानव बस्ती, सार्वजनिक संरचना तथा अन्य स्थानीय प्रयोगमा रहेका भूभाग सामुदायिक वन पार्न नपाइने। वन नियमावली 2079 दफा 19 सामुदायिक वनको सिमाना नक्सा वा व्यवस्थापन योजनामा त्रुटि वा विवाद भएमा स्थानीय तह र डिभिजन वन कार्यालयको सहमतिमा पूर्ण सीमा समीक्षा गर्न सकिने व्यवस्था। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 र 12 स्थानीय तहको जिम्मेवारीमा स्थानीय स्रोत, बस्ती र व्यवस्थापन र दिगो विकास सुनिश्चित गर्ने दायित्व समावेश गरिएको छ। अन्तिम हाम्रा सन्देश, हाम्रा जुन आन्दोलनका हाम्रा जुन सन्देशहरू छ, हामी सामुदायिक वनको संरक्षण र मानव बस्तीको संरक्षण दुवै पक्षधर हौँ। हामीले उठाएका मागहरू संविधान र ऐन, व्यावहारिक र न्यायमा सिद्धान्तमा आधारित छन्। यदि 3 दिनभित्र वार्ताको प्रक्रिया सुरु भएन भने हामी बाध्य भएर देवचुलीका सबै सामुदायिक वन कार्यालयहरूमा तालाबन्दी र दबावमूलक कार्यक्रमहरू सञ्चालन गरिनेछ। हाम्रा सङ्कल्प र जुन आन्दोलनमा हामीले घुमिरहेका छौँ, गरिरहेको हाम्रो एउटा सङ्कल्प छ। सुकुम्बासी सङ्घर्ष समिति देवचुली नगरपालिका कार्य समिति, सुकुम्बासी सङ्घर्ष समितिका अध्यक्ष या संयोजक धनबहादुर लुङ्गेली, अमरज्योति जुन नेतृत्व प्रतिनिधित्व गर्ने जुन अमरज्योति सामुदायिक वनबाट प्रतिनिधित्व गर्नुभएको छ र अर्को अमरज्योति सामुदायिक वनबाटै प्रतिनिधित्व गर्ने वरिष्ठ उपाध्यक्ष दीपक विक, अमर सामुदायिक वन क्षेत्रको प्रतिनिधित्व गर्नुहुने उपाध्यक्ष तिलवीर राणा, चौतारी सामुदायिक वन क्षेत्रको प्रतिनिधित्व गर्ने सचिव आशिष तामाङ, धुसेरी सामुदायिक वन क्षेत्रको प्रतिनिधित्व गर्ने कोषाध्यक्ष शान्तिदेवी पौडेल, अमरज्योति सामुदायिक वन क्षेत्रको प्रतिनिधित्व गर्ने सल्लाहकार संयोजक भीमचन्द्र गुरुङ। सम्पूर्ण हाम्रा यस सङ्घर्ष समितिमा हामी धेरै नै छौँ। अब विविध सदस्यहरू छन्, सल्लाहकारहरू धेरै छ। हाम्रो धेरै समूहमा हाम्रो जम्मू टोली नै जस्तो हाम्रो समिति छ। त्यस कारणले गर्दाखेरि हामीले यी समस्याहरूलाई माथिसम्म उच्च पुर्याउनको लागि र यो निरन्तर समस्यालाई अघि जाओस् भन्दै सम्पूर्ण साथ सहयोग दिने सम्पूर्ण पत्रकार साथीहरू र सम्पूर्ण यहाँ उपस्थितहरूलाई धन्यवाद दिँदै म आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।